हेलो, हाई, हौवा, सेवा सेमुना सम्पूर्णलाई नमस्ते। रिजन राई ब्लगमा यहाँलाई स्वागत छ हृदयदेखि नै। आज चाहिँ हामी किर्तिपुर काठमाडौँदेखि भ्यालु बाहिर थोरै दक्षिणकाली नगरपालिका यानि कि फर्पिङतर्फ हामी थोरै साइट भिजिटको लागि, मेजरमेन्टको लागि बाहिर जाँदैछौँ। करिब समथिङ हामी 1 घन्टाको राइडमा अब फर्पिङ अवश्य पुग्नेछौँ। तपाईँहरूलाई म बाहिरको भिडियो फुल्ली देखाउनेछु, फुल भिडियो हेरेर साथ दिनुहोला।
ल हामी चाहिँ किर्तिपुरबाट निक्ल्यौँ। यो किर्तिपुर नयाँ बजार हो। किर्तिपुरबाट हामी फर्पिङतर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ किर्तिपुर गेट। अहिले चाहिँ हामी किर्तिपुर नयाँ बजार हुँदै चोभारको यो सल्लाघारी रोडमा हामी पुगेको छौँ। मान्छेहरू हिँडिरहेछ, गाडीहरू थोरै, बाटो सानो भए पनि, बाटो सानो छ, गाडीहरू धेरै भए पनि मिलिजुली यात्रा गर्नेछौँ लाग्छ। यो यहाँबाट झन् अगाडि धेरै रमाइलो यात्रा हुनेछ। स्वच्छ हावापानी लिँदै, जङ्गलको हरियो चिसो हावा लिँदै, लोकल हावा लिँदै हामी दुईजना अघि बढ्दैछौँ। 50-60को स्पिडमा हामी जाँदैछौँ। रोड एकदम बवाल, यहाँदेखि उता राम्रो छ होला, अझै यात्रा रमाइलो नै हुनेछ होला। हामी अहिले किर्तिपुरदेखि चोभारको जङ्गलतर्फ जाँदैछौँ। यहाँबाट हेरौँ अझै यात्रा रमाइलो हुनेछ भन्ने आशको साथ हामी अघि बढ्दैछौँ। हेर्दै गर्नुहोला भिडियो। ल अहिले हामी चाहिँ चोभारको बाटो सल्लाघारी सकिँदै, चोभार सकिँदै हामी अहिले चाहिँ यो फर्पिङतर्फको बाटो एउटा जङ्गल घारी छ, जङ्गलतर्फको बाटोमा हामी लाग्दैछौँ। लगभग समथिङ यहाँबाट 5-6 मिटर किलोमिटरको जङ्गल घारी रहेको छ। एकदम रमाइलो हेप्पी, गाडीहरू त्यति छैन, कार बाइकहरू नर्मल्ली हिँडिरहेछ। बाटो एकदम रमाइलो, स्वच्छ हावापानी रमाइलो छ। यस्तो ठाउँमा मलाई हिँड्नु डुल्नु असाध्यै मनपर्छ। नेपालको स्वच्छ हावापानी नै यही हो। हामी अघि गइरहेको छौँ। यहाँ खोला छ थोरै अगाडि। यात्रा एकदम रमाइलो छ। यहाँभन्दा झन् अझै रमाइलो हुँदैछ। हेरौँ यहाँभन्दा के हुन्छ अगाडि। यहाँ थोरै अगाडिको जङ्गल सकिँदै, हामी बस्ती सकिँदै एउटा रमाइलो पहाडी डाँडाहरूबाट देखिने यो स्वच्छ एकदम रमाइलो रोडतर्फ लाग्दैछौँ। अगाडि बस्तीहरू देख्दैछौँ। थोरै पानी पर्ला जस्तो मौसम, कतै बादल कतै छ, कतै घाम लागेको छ, तर यात्रा एकदम रमाइलो। रोडहरू यो देख्दा यात्रा गरौँ गरौँ लाग्ने साह्रै रमाइलो दृश्यहरूलाई हामी हेर्दै दुईजना अघि बढ्दैछौँ। थोरै अगाडि जाँदैछौँ, जाँदैछ कति धेरै। यात्रा छोटो भए पनि एकदम मिठो छ, स्वच्छ वातावरण। यो काठमाडौँको जस्तो धुवा धुलो गाडीको हरन छैन, एकदम सफा सिङ्गल रोड, त्यति रोड बिजी छैन, खाली खाली नै छ। तर्फ हामी यता फर्पिङतर्फ लाग्दैछौँ। हेर्नु क्या रोड रमाइलो छ। जङ्गल र बस्ती सकिँदै हामी थोरै यो सानो व्यापारतर्फ लाग्यौँ। यहाँ रमाइलो बेच केही सामानहरू फलफुलहरू होला सायद बेचिरहनु भएको छ। थोरै अगाडि बढ्दैछौँ। पारी डाँडाहरू हेर्दा रमाइलो छ, पानी पर्ला जस्तो पारीको डाँडाहरू हेर्दाखेरि। रोड एकदम स्वच्छ सफा, क्या मिठो हावा। यो पारीको गाउँ एकदमै रमाइलो। यहाँ सायद लामा बस्ती होला, गुम्बाहरू प्रायः यता हिँड्दाखेरि हामी लामाहरूको गुम्बाहरू भेटिनुहुन्छ। धेरै जसो लामाको बस्ती रहेछ, गुम्बाहरू बस्ती भन्दा नि गुम्बाहरू प्रायः हुन्छ। यहाँ हामी थोरै अगाडि एउटा दक्षिणकाली ढोका छ। अहिले चाहिँ हामी थोरै दक्षिणकालीको ढोका रोडलाई दक्षिणकालीलाई छोड्दै हामी एउटा सानो यतातर्फ लागेको छौँ। यहाँनिर पनि गुम्बाहरू देख्न सक्छौँ हामीले। जताततै गुम्बै गुम्बा, सायद लामाको बस्ती धेरै पाउनुहुन्छ। यो ठाउँमा गर्दाखेरि लगभग थोरै पनि 100-150 किलोमिटरको डिफ्रेन्टमा तपाईँहरूले लामाको गुम्बाहरू देख्नुहुन्छ। चौकी छ नजिकै, मजाले खुल्ला रोड, मान्छेहरू हिँडिरहेछ बाटोमा आफ्नो तालमा। प्रायः यता जाँदाखेरि तपाईँहरूले गुम्बाहरू भेट्नुहुनेछ, सायद लामा बस्ती हुन्छ होला यता धेरै। थोरै हामी अगाडि बढिरहेको छौँ। लगभग हामी दक्षिणकालीदेखि अगाडि पुगेर हामी थोरै फर्पिङतर्फ पुगिरहेको छौँ। यहाँ फर्पिङ यो फुटबल ग्राउन्ड देख्न सक्नुहुनेछ। फर्पिङको सायद हामी यो अगाडिको फर्पिङ बजार रहेको छ। थोरै अगाडि जाउँ। यहाँनिर थोरै यहाँ ट्राफिक सर उभिनु भएको छ, सायद यहाँ चेकिङ चलेको हुनसक्छ अगाडि। थोरै नभए गाडीहरूलाई रहेछ, हामी सरासरी गयौँ। फाइनल्ली यो चाहिँ हामी फर्पिङ बजारमा लाग्यौँ। यहाँबाट हाम्रो थोरै अगाडि जानेछौँ। ओके, हामी चाहिँ फाइनल्ली फर्पिङ आइपुग्यौँ। क्या रमाइलो भ्यू, क्या रमाइलो ठाउँ। हेर्दाखेरि पारी एउटा गुम्बा बन्दो रहेछ, मस्त मन्दिर लामाको होला सायद। यतातिर वरिपरि लामा नै हुँदो रहेछ, स्वच्छ वातावरण, प्रायः लामा भेट्यौँ हामीले यता लामाको घरहरू।
सो अलराइट गाइज है, हामी चाहिँ समथिङ 1 आवर्सको राइडमा हामी फर्पिङ यानि कि दक्षिणकाली नगरपालिकामा आइपुग्यौँ। थोरै काम ल्याएका थियौँ, यहाँबाट फर्किन लागेका छौँ।